एसिड पीडित मुस्कान खातुनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्मिक पत्र लेखेकी छिन्। एसिड आक्रमणमा परी किर्तिपुर स्थित नेपाल क्लेफ्ट एन्ड बर्न सेन्टरमा उपचाररत खातुनले आफूलाई एसिड प्रहार गर्नेलाई फाँसी दिन माग गर्दै पत्र लेखेकी हुन्। एसिड आक्रमण गर्नेलाई कडाभन्दा कडा सजाय नदिएकाले अहिले आफू पीडित बन्न परेको भन्दै उनले आफ्नो पीडा बुझिदिन प्रधानमन्त्री समक्ष आग्रह गरेकी छिन्। यसअघि एसिड आक्रमणमा परेका जेनी खड्का र सङ्गीता मगरलाई सम्झँदै उनले अब कोही पनि छोरी चेली एसिड आक्रमणमा परी अस्पताल आउन नपरोस् भन्ने कामना पनि गरेकी छिन्। उनले लेखेको पत्रमा सरकारसँग 2/3 समर्थन रहेको उल्लेख गर्दै प्रधानमन्त्रीको स्थानमा आफू भएको भए एसिड आक्रमणकारीलाई फाँसीको सजाय दिने उल्लेख गरेकी छिन्। माननीय प्रधानमन्त्रीज्यू, म मुस्कान खातुन अन्सारी, मेरो तर्फबाट नमस्ते। म एउटा तेजाब आक्रमणको नानी। हजुरलाई एउटा सानो चिठी। यो घटना मसँग घटेको हो। यो घटनाको पीडा भनेको ठूलो पीडा हो। पहिले जेनी खड्का र सङ्गीता मगर तेजाब आक्रमणमा भएको बेला कडाभन्दा कडा कानुन भइदिएको भए आज म यो अस्पतालको बेडमा हुन्थिन होला। प्रधानमन्त्रीज्यू, हजुरको 2/3 बहुमतको सरकार छ। तेजाब आक्रमण गर्नेलाई हजुरको ठाउँमा म भइदिएको भए त्यो अपराधीलाई फाँसी दिन्थे होला। यसपालि ठूलोभन्दा ठूलो सजाय पाओस् कि म जस्तो एउटा बालिकामाथि या चेलीबेटी र कसैमाथि तेजाब आक्रमण नहोस्। मैले जति पीडा खपेको छु त्यो पीडा अरू कोहीमाथि पनि नहोस्। यो पीडा भनेको सानो पीडा होइन, एउटा देशको ठूलो पीडा हो। आमा र बुवाको पनि धेरै ठूलो पीडा हो। यो पीडा कसैको आमा र बुवाले नखप्नु परोस्। त्यो दोषीलाई यसपालि ठूलोभन्दा ठूलो सजाय होस्। मेरो हजुरसँग बिन्ती र अपेक्षा छ। हजुरसँग मेरो एउटा अनुरोध छ कि मेरो पीडा बुझिदिनुहोस्। यो घटना कसैमाथि नहोस् र कोही पनि म जस्तो चेलीबेटी तेजाब आक्रमणमा परी अस्पताल नआओस् भन्ने अनुरोध गर्दछु। धन्यवाद हामीहरूको प्रधानमन्त्रीज्यू। वीरगञ्ज 3 छपकैयाकी मुस्कानमाथि गत भदौ 20 गते एसिड आक्रमण भएको थियो। प्रेम प्रस्ताव अस्वीकार गरेको आरोपमा उनीमाथि एसिड प्रहार गर्ने वीरगञ्जकै मजिद मिया र शमशाद मिया पक्राउ परेका थिए। उनीहरूलाई जिल्ला अदालत पर्साको आदेश अनुसार बाल सुधार गृहमा राखिएको छ। पढाइमा अब्बल मुस्कान 9 कक्षामा अध्ययनरत छिन्। 12 कक्षा पास गरेपछि जागिर खाएर परिवारलाई सहयोग गर्ने सोच बनाएकी मुस्कान रसुल र सहनाजका 5 सन्तान मध्येकी माइली हुन्। उनकी 17 वर्षकी दिदीको बिहे भइसकेको छ भने उनका 12 वर्ष र 8 वर्षका 2 भाइ र 5 वर्षकी एक बहिनी छिन्। मुस्कानको स्वास्थ्य लाभको कामना गर्दै बलिउड नेता अमिताभ बच्चन, वरुण धवन, शाहरुख खान लगायतले भिडियो सन्देश पठाएका थिए। महानायक राजेश हमाल, गायक राजु लामा लगायतले पनि अस्पताल पुगेर स्वास्थ्य लाभको कामना गरेका थिए। त्यस्तै नेपाली क्रिकेट टिमका प्रशिक्षक उमेश पटवाल, कप्तान पारस खड्का, सोमपाल कामी लगायत पनि अस्पताल पुगेर स्वास्थ्य लाभको कामना गरेका थिए। सरकारले एसिड पीडित जेनी खड्का र मुस्कान खातुनलाई जनही 3 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। दोलखा डाँडागाउँ माकु 4 की 20 वर्षीय जेनी खड्कामाथि सँगै बस्न नमानेको भन्दै काभ्रे नमोबुद्ध 4 फुलबारीका विष्णु भुजेलले एसिड प्रहार गरेका थिए। मुलुकी अपराध संहिता ऐनको दफा 193 मा कसैले तेजाब या यस्तै प्रकारका अन्य रासायनिक वा जैविक विषालु पदार्थ प्रयोग गरी शरीरमा पीडा गराउने वा कुरूप पार्ने काम गर्न वा गराउन नहुने उल्लेख रहेको छ। अपराध संहिता अनुसार अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्मको जरिवानाको व्यवस्था गरिएको छ। त्यसैगरी शरीरका अन्य अङ्ग कुरूप पारेमा वा शरीरमा पीडा पुर्याएमा 3 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको छ।